विश्रामपछि स्वागत छ प्राइम इस्युमा। दर्शकहरू, आज हामी विशेष गरी सत्तारूढ दल नेपाली काङ्ग्रेसले आफ्नो 14औं महाधिवेशनका लागि जुन क्रियाशील सदस्यता सार्वजनिक गरेको छ, 8,52,711 क्रियाशील सदस्य पार्टीको, त्यसका बावजुद पनि पार्टीको केन्द्रीय कार्यालय सानेपामा अहिले पनि बारा, पर्सा, रौतहट लगायतका विभिन्न जिल्लाहरूबाट काङ्ग्रेस नेता कार्यकर्ताहरू अनसन र धरनामा बसिरहेको सबैमा जगजाहेर भएकै विषय हो। तथापि आज बुझाइएको प्रतिवेदनले केही जिल्लामा मात्रै विवाद भएको भनेर अपुरो प्रतिवेदन बुझाएको भनी त्यही छानबिन समितिभित्रका सदस्यहरूले नै नोट अफ डिसेन्ट लेखिसकेको अवस्था छ र अब छिट्टै पदाधिकारी बैठकले सो विषयको टुङ्गो त लगाउला नै। हामीसँग यति बेला नेपाली काङ्ग्रेसका नेता, पुराना नेता हुनुहुन्छ, रौतहट निर्वाचन क्षेत्र नम्बर 2, पूर्व क्षेत्र नम्बर 1, पूर्व स्वास्थ्य राज्य मन्त्री समेत हुनुहुन्छ ब्रजकिशोर सिंह, जो आफै धरनामा बसिरहनु भएको छ।
एक एक एक।
हामीले उहाँलाई स्टुडियोमा आमन्त्रण गरेर उहाँहरूको धरना के का लागि, यो क्रियाशील सदस्यताको समितिले अन्तिम नामावली अर्थात् क्रियाशील जुन सदस्यता छानबिन समितिले छानबिन गरेर एउटा नामावली प्रकाशित गरिरहँदा पनि उहाँहरूको धरना कायमै छ, विवाद किन र के का लागि भन्ने विषयमा कुराकानी गर्नका लागि हामीले आमन्त्रण गरेका छौँ ब्रजकिशोर सिंहलाई। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो यहाँहरूको धरना के का लागि?
किन हाम्रो धरना, हामी अब 14औं महाधिवेशनको अन्तिम सङ्घारमा छौँ। लगभग अब 1.5 वर्ष समय पार्टीको विधानभन्दा बढी 1 वर्ष पार्टीले थप्न पाउने पार्टीको विधानअनुसार
र 6 महिना संविधान अनुसार
अनि 6 महिना संविधान अनुसार पनि यही भादोमा सकिन लागेको छ। त्यसका धेरै कारणहरू छन्। या एउटा महामारी कोरोनाको पनि एउटा कारण हो र संस्थापन पक्षले यसलाई केही दिन लम्ब्याउँदै लम्ब्याउँदै यो लगाउँ भनेर पनि सोचाइ हुन सक्ने हो। अब लगभग हुने अनुमान काटछाँट हामी हेरिरहेछौँ र यो जसरी कुनै पनि देशको राष्ट्रको सञ्चालन, राष्ट्रको यो सरकारको सञ्चालन, देशको सञ्चालन एउटा संविधानबाट हुन्छ, त्यस्तै कुनै पनि पार्टीको पनि आफ्नो एउटा विधान हुन्छ। त्यो पार्टीको निर्वाचन प्रक्रियाहरू, अन्य प्रक्रियाहरू त्यही पार्टीको विधान अनुसार, त्यसको निर्देशका अनुसार र समय समयमा केन्द्रीय कार्य समितिले गरेको जिल्लालाई परिपत्रको अनुसारमा महाधिवेशन हुने हो। तर विधान एकातिर, काम गराई अर्कोतिर, यसलाई
भनेपछि काङ्ग्रेसले यहाँको आशय, यहाँको भनाइ अनुसार काङ्ग्रेसले आफ्नो विधान अनुरूप यो क्रियाशील सदस्यता टुङ्ग्याएन भन्ने हो।
बिल्कुल। अब अरू ठाउँमा के कति विधानको पालन भएको छ अब त्यो त मलाई त्यति जानकारी छैन, तर म आफ्नो क्षेत्रमा देखे अनुसार नेपाली काङ्ग्रेसको विधान र प्रक्रिया र निर्देशिकाको कुनै वास्तै छैन। यही तपाईको महाधिवेशन गराउने 7जनाको छानबिन समिति गठन भएको छ। त्यसमा खास गरी 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा 2 जना छानबिन समितिका मेम्बर आनन्द प्रसाद ढुङ्गाना र जीवन परियार 2 जना हाम्रो जिल्लामा जानुभएको थियो र हामीले त्यही कुरा गर्दाखेरि एउटा छानबिन समिति जस्तो गरिमामय पदमा भएको व्यक्तिले, बसेको व्यक्तिले, जसले विधानको पालन गराउने दायित्व जसको छ, त्यस्तो व्यक्तिले हामी 10 जना साथीको सामनेमा हामीले कुरा राख्दा कि ठिक छ तपाईँहरू आउनुभयो, तपाईँ पार्टीको जुन विधान छ, प्रक्रिया छ, निर्देशिका छ, परिपत्र अनुसार गर्नुहोस्, हामी गर्न तयार छौँ। अनि त्यो पालन गराउने एउटा निकायको व्यक्तिले, छानबिनको व्यक्तिले होइन यो त अब नेपाली कङ्ग्रेसको जुन विधानको किताब थियो त्यो उठाएर फालिदिएको होइन, यो विधानले के हुन्छ, विधानले कहीँ पार्टी चल्छ, विधान त केही छैन, यसको कुनै मतलबै छैन। त्यो छानबिन समितिको एउटा मेम्बरले जो विधानको पालन गरिरहेको छैन भने त्यो क्रियाशील सदस्यता कसरी चाहिँ निष्पक्ष छानबिन हुन सक्छ? त्यो म चुनौती दिन चाहन्छु।
मान्छे यहाँ स्वयं पनि धरनामा बस्नु भएको छ, के यहाँको सदस्यता पनि नवीकरण भएको छैन उसो भए?
हो, त्यही त म भन्न गइरहेको छु। 2028 सालदेखि म यो पार्टीमा क्रियाशील भएको, सक्रिय भएर 3 पटक जेल बसेको, त्यो पार्टीको उसमा रेकर्ड छ। 13 पटक प्रजातन्त्रको लागि थुनामा बसेको, 48 सालको निर्वाचनमा चुनाव जितेको, 51मा पनि प्रत्यक्ष चुनाव जितेको, 4 पटक पार्टीको टिकट पाएको। केही आन्तरिक कारणले मैले 2-4 वर्ष पार्टी छोडिदिएको हो, तर मैले कुनै पार्टीबाट निर्वाचन लडेको छैन। र विगत तेह्रौँ महाधिवेशनमा हामीमाथि कम्प्लेन गयो कि तपाईँको त समानुपातिकमा नाम छ, जबकि समानुपातिकमा यसलाई समानुपातिकमा न फर्म भराउँछ, न मैले फर्म भरेको, न निर्वाचन आयोगमा दस्तखत गरेको। कसैले मलाई प्रतिशोधपूर्ण ढङ्गले मेरो राजनीति क्यारियर बर्बाद गर्ने नियतले राखिदिया होला, हुन सक्छ, तर मेरो सहमति त्यसमा थिएन। त्यही न्यु लिएर मेरो तेह्रौँ महाधिवेशनमा क्रियाशील मेरो काटेको,
कारण चाहिँ किन? तपाईँ समानुपातिकमा नाम छ भनेर
मलाई थाहा पनि थिएन।
भनेपछि
कुनै सहमति त चाहिन्छ नि, मेरो एप्लिकेसन त चाहिन्छ नि,
तपाईँले जिल्ला क्षेत्र थियो, केन्द्र थियो, किन त्यो बेला आवेदन दिनु भएन?
होइन? अब कुरा के छ, अब त्यो बेलामा ठिक छ, म त 2-4 वर्ष गायब भएकै हो, तर फोरम लोकतान्त्रिक मभन्दा पछि 8 वर्षपछि आएको, त्यसको अब नेता चाहिँ विजय गच्छदारजी उपसभापति हुनुभयो, उहाँले 25,000 नवीकरण आज हुँदैछ क्रियाशील सदस्य दिएको, होइन? मेरो क्रियाशील अनाहकमा काटियो, कुनै प्रमाण छैन। मैले कहीँ निवेदन दिएको भए, मैले मेरो दस्तखत भएको भए, मैले मन्जुरी गरेको भए, म यहाँबाट च्यालेन्ज गर्छु, चुनौती दिन चाहन्छु कि त्यो समानुपातिकमा मेरो सहमति थिएन, म उम्मेदवारै थिएन। कसैले के कारणले हालेको, इभिएखले हालेको, राजनीतिक रूपमा चाहिँ मलाई समाप्त गर्ने नियतले हालेको, त्यो गड नोज, मलाई थाहा छैन। त्यसपछि पनि म सक्रिय, तेह्रौँ महाधिवेशनमा पनि सक्रिय छु, आज पनि सक्रिय नै छु। र विगत निर्वाचनमा म पार्टीको सदस्य नै थिएन। हाम्रो जिल्लाको जिल्ला सभापति कृष्ण प्रसाद यादवले केन्द्रीय अनुशासन समितिमा 6 जनालाई अनुशासनको कारवाहीको लागि सिफारिस गरेको, त म पार्टीको मेम्बरै थिएन भने म मेरोमाथि किन सिफारिस, अनुशासनको कारवाहीको सिफारिस गरेको? अन्तर्घात भयो रे, मलाई चुनाव हराउनु भयो ब्रजकिशोर सिंह लगायत 6 जनाले, प्रमाण त्यसको थिएन। उहाँ आफ्नै कारणले चुनाव हार्नुभयो। स्थानीय निर्वाचनमा बेसरी टिकट बेच्नुभयो, करोडौँ करोडको टिकट बेच्नुभयो। माननीय प्रतिनिधि सभाको निर्वाचनमा आफै उम्मेदवार प्रत्यक्षमा समानुपातिकमा आफ्नो पत्नीको सिफारिस गर्नुभयो। अहिले पनि उहाँ सभापति सम्धि पार्टी सचिव जिल्लाको सालालाई एउटा मनोनित गर्ने उपसभापतिमा सालाले गर्नुभएको, कहीँ प्रदेशमा सम्धिलाई गर्नुभएको, जिल्ला विकासमा ससुरालाई गर्नुभएको, उहाँ आफ्नै कारणले चुनाव हार्नुभएको र दोष मलाई हामीमाथि लगाउनु भएको। अब त्यो बेलामा तपाईँको 4 क्षेत्रमा 2 क्षेत्र तपाईँको जितेन्द्र प्रसाद यादव 3 नम्बर क्षेत्रमा उम्मेदवार संस्थापन पक्षकोबाट र 1 नम्बरबाट कृष्ण यादव, दुईटा विधायक, दुवै क्षेत्रमा 4टा विधायक र दुईटा प्रतिनिधि बेसरी धेरै मतले हार्नुभयो, आफ्नै कारणले हार्नुभयो। गलत क्रियाकलाप, टिकट बेचेर गलत सिफारिसले गर्दा जनता पतियाएन, अब त्यसको दोष मेरो माथि लगाउनु भयो।
तर तपाईँले पनि त बिचमा पार्टी छोड्नु भएको रहेछ नि त।
अब छोडेको त मैले स्वीकार गरेको हुँ, त्यो कुरा त म इन्कार गर्न सक्दैन, मैले 4 वर्ष छोडेकै हो नि त।
बनी तपाईँले पार्टी छोडिसकेपछि म यो बिचमा विविध कारणले गर्दा रहन सकिनँ भनेर निवेदन दिनु त पर्थ्यो होला पार्टीमा पक्कै पनि, त्यो गर्नुभयो त?
होइन, मैले निवेदन दिएको छैन, मैले छोडेको, यस्तै बसिसकेको।
त्यही भएरै तपाईँलाई यो तपाईँको सक्रिय सदस्यता
होइन होइन, त्यो त राजनीति प्रतिद्वन्द्विता, जिल्लामा राजनीतिक प्रतिद्वन्द्विताले गरेको। मैले भने नि कि त्यही दुईटा संस्थात्मकको उम्मेदवार धेरै मतले हारेको, त्यही इतर पक्ष हामी भन्छौँ, जस्तो तपाईँले सुन्नुभएको थियो। अब क्षेत्र नम्बर 2बाट अफ्ताब आलम चुनाव लड्नुभयो, जित्नुभयो। 4 नम्बर क्षेत्रबाट विधायक पनि जित्यो र देवी तिमिल सेना पनि जित्यो। र त्यही कारणले त्यहाँ अब अफ्ताबजीलाई अहिले जेलमा हुनुहुन्छ, तपाईँले थाहै छ होइन। अब उहाँलाई पनि राजनीतिक कारणले अब एउटा देशको चाहिँ अब भनौँ गरिमामा भएको पदमा बसेको व्यक्ति निवर्तमान प्रधानमन्त्री केपी ओलीले बुटवलमा गएर होइन मैले जेलमा हालेको अफ्ताब आलमलाई प्रधानमन्त्रीले त यो राजनीतिक रूपसे त जेलमा हाल्न त पाउँदैन, त्यसको त कानुनी प्रक्रिया छ, विधि छ, विधान छ, त्यो आधार
होइन, उहाँले गर्नुभएका कर्तुतहरू बाहिर आइसकेका छन्, त्यो सन्दर्भमा हामी नजाउँ। अहिले हामी विशुद्ध काङ्ग्रेसको यो सदस्यता यहाँहरूको जुन धरना छ यो सन्दर्भमा केन्द्रित भइरहेका छौँ।
ठिक छ, मैले त्यो कुराको सन्दर्भमा राखिदिएको होइन। अब उहाँ आफ्नै कारणले चाहिँ हार्नु भएको र दोष हाम्रो माथि लगाउनु भएको। आज चाहिँ
यहाँहरूलाई अन्याय भयो यसरी बुझौँ होइन?
एकदम बिल्कुल अन्याय यही होइन। अहिले तपाईँको यो 14औं महाधिवेशनको लागि जुन पार्टीको विधान मैले भने नि, विधि विधान नियम प्रक्रिया परिपत्र अनुसार मेरो क्षेत्रमा 41 वटा वार्ड छ। 41 वार्डमा 13 वार्डमा फर्मै जिल्ला सभापतिले दिएन, क्षेत्रीय सभापतिको मार्फतबाट जान्छ। बाँकी 3-4 वार्डमा फर्म दियो, तर इन्ट्री गर्ने बेलामा त्यसलाई चेन्ज गरेर अरूलाई हालिदियो। नवीकरणमा यो जाली गरेर यो नम्बर मिलाएर नभएको चाहिँ 13औं महाधिवेशनमा नभएको चाहिँ मेम्बरहरूलाई नवीकरणमा 14औंमा हालिदिएको। मेरै गाउँमा विजय गासदारजीको पार्टी मलाई चाहिँ राजनीतिक रूपमा समाप्त गर्नको लागि अब एकजना पनि फोरम लोकतान्त्रिकको मेम्बर मेरो वार्डमा थिएन, तर 43 जना हालेको। अब 43 जना जसको वार्ड मेम्बर हुन्छ त्यो विगत निर्वाचनमा विजय गजदारजी स्थानीय निर्वाचनमा फोरमैमा हुनुहुन्थ्यो, उहाँको एउटा गासाको उम्मेदवार त हुनुपर्थ्यो। निर्वाचन आयोगमा नेताहरूले गएर हेर्नु पर्यो नि, एउटा उम्मेदवार छ भने म राजनीतिबाट सन्यास लिन्छु। एउटा उम्मेदवार नभएको। त्यस्तै दुर्गा भगवतीमा एउटा पनि व्यक्ति फोरम लोकतान्त्रिक नभएको, त्यहाँ एउटा साथीलाई चाहिँ हत्या गर्नको लागि 11 जनालाई राखेको। त्यो हिसाबले त पार्टी चल्दैन नि। 8 लाख भनेर पार्टी चल्दैन। पार्टी एउटा प्रिन्सिपलले चल्छ, पार्टी आफ्नो इतिहासले चल्छ। नेपाली कङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो।
भनेपछि अब यहाँहरूको माग के?
होइन, हाम्रो माग के छ भने त्यो बिल्कुल अवैधानिक ढङ्गले धाँधलीपूर्ण तरिकाले जिल्ला सभापति कृष्णप्रसाद यादव र प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापतिले व्यक्तिगत तौरमा गरेको सिफारिस, जबकि विधानमा स्पष्ट व्यवस्था छ। कार्य समिति, जिल्ला कार्य समितिको बहुमत सदस्यहरूले यहाँ गलत ढङ्गले चाहिँ सिफारिस भएको छ भने उजुरी परेको छ। क्षेत्रीय कार्य समितिको 80% जनाले उजुरी दिएको छ। प्रतिनिधि सभा प्रदेश सभाको 95% साथीहरूले उजुरी दिएको छ र 31 वार्डका सभापतिहरूले उजुरी दिएको छ। त्यो अवस्थामा निष्पक्ष चुनाव त हुन सक्दैन। अब त्यसको एउटै उपाय हो, 13औं महाधिवेशनबाट जुन लिस्ट थियो, किनकि 13औंबाट त कृष्णप्रसाद यादव नै सभापतिमा जित्नु भएको थियो।
अब तेह्रौँ महाधिवेशनमा पनि गरिदियो भने के फरक पर्छ त? हामी त त्यसको स्वीकार गर्न तयार छौँ।
तर यहाँलाई जानकारी रहला, यहाँले अघि पनि भन्नुभयो विजय कुमार गच्छदार लगायतका विभिन्न अन्य पार्टी छोडेर काङ्ग्रेस प्रवेश गरेका नेताहरू, उहाँहरूसँग पनि त आफ्ना कार्यकर्ता होलान्, तिनलाई सदस्यता नदिने?
त्यो समायोजनमा उसको फाइनल भएको छ, कति दिने? त्यो समायोजनमा विमलेन्द्र निजीको संयोजकत्वमा जुन समायोजन समिति थियो, समायोजन समितिले गरेको निर्णयभन्दा बाहिर त हाल्न पाउँदैन नि त। अब कुनै वार्डमा छँदै छैन, अब त्यहाँका पुरानो
ए भनेपछि यहाँहरूलाई बाइकट गर्नलाई बाहिरका मान्छे हालियो भन्ने यहाँहरूको गुनासो।
अवश बस माने राजनीतिक रूपमा उहाँलाई कमजोर गर्न, समाप्त गर्न, उहाँ आउन सक्नु भएन, त्यो हिसाबले नआउने हिसाबले बढी चाहिँ गरिएको हो। अब जस्तो मैले उदाहरण एउटा सुनेको, मान्ने हाम्रो जिल्लामा क्षेत्रमा 41 वार्ड छ हैन, अब वार्ड सभापतिले सिफारिस गरेको छैन 21 जना इनकेस। नेपाल एउटै हो, नेपाली कङ्ग्रेसको विधान पनि एउटै हो। त 20 जनामा 10 जना वार्ड सभापतिले सिफारिस नगरेको चाहिँ बदर हुने, अनि 10 जना वार्ड सभापतिले सिफारिस नगरेको सदर हुने, दुईटा मापदण्ड हुन सक्छ कि मापदण्ड एउटै हुन्छ, विधान एउटै हुन्छ, नियम एउटै हुन्छ। वार्ड सभापतिले सिफारिस नगरेको पनि पास हुनु पर्यो भने सबै पास गरिदिनु, जे गर्दा पनि हुन्छ। किनकि नेपालमा त अहिले के छ भने जबसम्म समानुपातिको यो सिस्टम आयो, प्रत्येक पार्टीको आफ्नो मनोवृत्ति भनेको पार्टी कब्जा गर्ने हो। यो केन्द्रमा मात्रै होइन, जिल्लामा पनि जिल्ला सभापति एकचोटि भएको छ, म कसरी जालझेल गरेर फेरि अर्को पटक सभापति हुँ। वार्ड सभापति जुन भएको छ त्यो पनि त्यही सोच छ, पार्टीमा वार्ड कसरी कब्जा गरौँ, अब त्यसलाई कसरी जालझेल गरेर फेरि अर्को पटक चाहिँ सभापति हुन सकिन्छ। त्यो हिसाबले पार्टी चल्दैन।
भनेपछि यहाँहरूले धरना अनसन जारी नै छ अहिले पनि, विभिन्न जिल्लाको जस्तै यहाँहरूको रौतहटको पनि जारी छ।
जारी छ, अहिले जारी छ। हाम्रो पनि रौतहट क्षेत्र नम्बर 1 को पनि जारी छ।
तर त्यो जारी भइरहँदा आज जसरी छानबिन समितिले प्रतिवेदन बुझाएको छ, त्यो प्रतिवेदनमा त सर्लाही र बारा बाहेक भनेर कुराहरू आइरहेछ। यहाँहरूको त त्यहाँ समेटिएन कि या यहाँहरूलाई बाइकट गरेको हो कि के हो यो?
अब के हो, अब केन्द्रीय नेतृत्वलाई को नियत के हो त्यो त मलाई थाहा छैन, तर हाम्रो अनसन त हामीले आज एक वर्षदेखि नेताहरूलाई योभन्दा अगाडि पनि केन्द्रीय सभापतिजीलाई जानकारी छ। हामीले गुनासो गरेको केन्द्रीय सभापतिलाई त्यहाँ कृष्णप्रसाद यादव सभापतिले फर्म दिइरहेको छैन, उहाँले फोन पनि गर्नुभयो, किन त क्रियाशील फर्म चाहिँ वार्डलाई दिइरहेको छैन, त्यो गलत हो। केन्द्रीय सभापतिजीलाई समेत जानकारी छ आज किन यस्तो मिलोमतो भइरहेछ, यसको कारण के हो त्यो त केन्द्रीय नेतृत्वले बुझ्नुपर्ने हो।
भनेपछि यसमा दोषीको अन्त्यमा
अन्तमा त म केन्द्रीय नेतृत्वलाई दोषी दिन्छु, छानबिन समितिलाई, खास गरी 2 नम्बर र 1 नम्बर प्रदेशमा हाम्रो खटिएको आनन्द प्रसाद ढुङ्गाना जुन क्षेत्रीय जाँच छानबिन समितिको मेम्बर छ, उहाँको निहित स्वार्थ भोलि फेरि यो जालझेल गरेर फेरि केन्द्रीय समितिमा आउन सकिन्छ कि, योभन्दा ठुलो पदमा पनि आउन सकिन्छ कि, त्यसको पछाडि धेरै ठुलो षड्यन्त्र छ। त्यो स्पष्ट हाम्रो त विधानै छ, हाम्रो त सारा वार्ड सभापति अनसनमा बसेको छ नि, सनाखत गराउँदा पनि हुन्छ, पार्टीले त केयर गर्नु पर्यो नि, किन चाहिँ उ गरिरहेछन्। एउटा लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक तौर तरिकालाई, लोकतान्त्रिक प्रवृत्तिलाई मिचिरहेको छ र केन्द्रीय नेतृत्व चाहिँ अब जस्तो अब तपाईँलाई थाहै छ, रोम जलिरहेको थियो अनि निरो बाँसुरी बजाइरहेको थियो, त्यो कहावत छ। म त त्यही बुझिरहेको छु।
भनेपछि यहाँहरूको माग पुरा नहुन्जेल धरना जारी रहन्छ अहिले।
हाम्रो धरना जारी रहन्छ।
हवस्,
र यो अवस्था तपाईँको पार्टीको जुन यो अवस्था हो, यो 8 लाख 8.5 लाख हामी फेसबुकमा बराबर हेर्छु, त्यसले पार्टी बलियो हुन सक्दैन। पार्टी बलियो हुन्छ सिद्धान्तले, विचारले, सङ्ख्याले हुँदैन। र तपाईँको यो पार्टी अहिले तपाईँ मिडियाहरूमा हेरिरहनु भयो होला हैन, खास गरेर नेपाली कङ्ग्रेसमा अहिले पुरानो साथीहरूलाई समाप्त गर्ने एउटा सुनियोजित ढङ्गले जिल्ला जिल्लामा पैसावालाहरू, जसको हातमा पैसा छ, जसले केन्द्रीय नेतृत्वलाई प्रभावित गरिरहेछ पैसाको बलमा, ठेकदारहरूको हातमा, दारूवालहरूको हातमा नेपाली काङ्ग्रेसको राजनीति तपाईको गइसक्यो।
हामी अन्त्यतिर आइसकेका छौँ।
यसको आउने 15औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको मूल जो अस्तित्व थियो त्यो अस्तित्वमाथि खतरा छ।
हवस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, पूर्व स्वास्थ्य राज्य मन्त्री ब्रजकिशोर सिंह। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिलेलाई पनि मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
र अन्तमा हाम्रो सम्पूर्ण दर्शक।